मुम्बईपछि चेन्नई पुगेको नेपाली टोली आज युएईसँग अभ्यास खेल खेल्दै। आइसिसी टी20 विश्वकपको तयारीलाई तीव्र बनाउँदै नेपाली राष्ट्रिय क्रिकेट टोली मुम्बईमा दुई अभ्यास खेल सकेर चेन्नईमा पुगेको छ। नेपालले विश्वकप अघि चेन्नईमा दुईवटा वार्मअप खेल खेल्दै अन्तिम तयारी गर्नेछ। नेपालले पहिलो अभ्यास खेलमा आज संयुक्त अरब इमिरेट्स युएईसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार खेल साँझ 5:15 बजे चेन्नई स्थित एमए चिदम्बरम रङ्गशालामा हुनेछ। नेपाल र युएई बीच लामो समयदेखि प्रतिस्पर्धात्मक खेल हुँदै आएको छ। यस्तै नेपालले दोस्रो अभ्यास खेल बिहिबार क्यानाडासँग खेल्नेछ। दुवै अभ्यास खेल विश्वकप खेलिने एमए चिदम्बरम मैदानमै आयोजना हुँदैछ, जसले नेपाली टोलीलाई मैदान र परिस्थितिसँग अभ्यस्त हुन सहयोग गर्ने अपेक्षा गरिएको छ। नेपालले फेब्रुअरी 8मा इङ्ल्यान्डसँग खेल्दै आफ्नो विश्वकपको यात्रा सुरु गर्नेछ। नेपाल टी20 विश्वकप 2026को समूह सीमा रहेको छ, जहाँ दुई पटकको विश्वकप विजेता वेस्ट इन्डिज र एक पटकको विश्वकप विजेता इङ्ल्यान्डसहित स्कटल्यान्ड र इटाली रहेका छन्। नेपालले फेब्रुअरी 12मा इटाली, फेब्रुअरी 15मा वेस्ट इन्डिज र 17 फेब्रुअरीमा स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्ने तालिका छ। समूह चरणका सबै खेल नेपालले मुम्बईमा खेल्नेछ। नेपाली टोलीको सबै खेलका टिकट बिक्री भइसकेको छ भने यससँगै भारतीय मैदानमा नेपाली समर्थकको बाक्लो उपस्थिति र उत्साह देखिनेछ। नेपालले यसअघि सन् 2014 र सन् 2024मा विश्वकप खेलेको थियो। यो तेस्रो विश्वकप सहभागिताले नेपाली क्रिकेटको निरन्तर प्रगतिका रूपमा हेरिएको छ। टी20 विश्वकप 2026 खेल्ने नेपाली टोलीमा कप्तान रोहित कुमार पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, करण केसी, नन्दन यादव, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, आरिफ शेख, बासिर अहमद, गुलसन झा, ललित राजवंशी, शेर मल्ल र लोकेश बम रहेका छन्। यस विश्वकपमा समूह एमा भारत र पाकिस्तानसहित अमेरिका, नेदरल्यान्ड्स र नामिबिया छन् भने समूह बीमा अस्ट्रेलिया, श्रीलङ्का, जिम्बाब्वे, आयरल्यान्ड र ओमन तथा समूह डीमा दक्षिण अफ्रिका, न्युजिल्यान्ड, अफगानिस्तान, क्यानाडा र युएई रहेका छन्। प्रत्येक समूहका शीर्ष दुई टोली सुपर 8मा प्रवेश गर्नेछन्।